गइसक्यो।
आउँदैन तपाईँको हात।
ल।
आज
के भयो?
यो त यो खाऊ 20 रुपियाँको।
आज चाहिँ म यो हरियो भटमास पकाएर अनि ढिँडो खान्छु, हजुरहरूलाई देखाउँछु। लास्टसम्म भिडियो हेर्नुहोस् है। यो अब यो नयाँ वर्षको नयाँ साल खाँदैछु मैले। यता त्यसलाई ढाल्दैन त्यहाँ। ए यहाँ पो हालेछु त मैले त फेरि त्यसमा त। लु कहाँ बस्नु, ऊ उहाँ बस्नु भनेको त। मलाई काम दिएको रे।
तरकारी केलाउने काम तिम्रो त हो, मेरो काम त बिहान उठेर सटर खोल्ने, पानीको जार बाहिर तान्ने, मुख धुने, तिमीलाई त्यति सघाइदिएको नि।
अबदेखि चिया पनि मलाई पकाएर दिने है बुढा। हस्।
हस् हस्,
यो सबै त किन छोराउनु है बुढा? धेरैले केलाई
ठिकै ठिकै, अहिले पुग्ने भए भइगयो नि।
उता ढेँडो पकाएर खाने हो, झोल नहालिकन भुटेर।
जसरी खाए नि आफ्नै खुसी हो, खाने आफै हो, कसरी मिठो हुन्छ त्यसै गरी बनाउने खाने।
मलाई त के अरे झोल नभएको पनि मिठो हुन्छ। आज दुध पाँचवटा लिएर आउनु पर्छ।
भन्नु म
ल्याउँछ पाँचवटा, ल्याउँछ नि चोराएर नभए।
पाँचवटा ल्याउँछ।
तपाईँ खाइरह मान्छे बसेर खाइराख्नु न बुढा। पाँचवटा लिएर के पाँचवटै हो, मैले पाँचवटै भन्छु भनिरहेको थिएँ। तर कस्तो पटिलो छ कि यो भन्नुहोस्। भोलि पर्सि पछि पछि भएपछि दाम्रो दाम्रो आउँछ है।
लास्ट बेला दाम आउँछ, अनि बिचको बेला अहिले त भर्खर अब सिजन हुन लाग्यो नि त। कहिले रोपेर कहिले यसरी फलिसक्यो होला है। यहाँ कि नेपालकै हो त?
यो त नेपालको होइन नि, होइन होला नि।
हो हो,
यहाँ खै कसले छरे र?
यहाँ कहाँ हुन कहाँ छ तरकारी रोप्ने ठाउँ हुन्छ नि, उता धादिङतिर अनि उता काभ्रेमा
कहाँको? काभ्रेमा? तपाईँको गाउँ भनेको काभ्रेमा फल्छ भने कि क्या हो कि क्या?
पाँचखालतिर के तरकारी खेती छ नि त, पानी लगाएर सनेलाहरूमा लगाएर अनि लगाएको हुन्छ नि त।
सकेर हिँड्छ नि गजबको। एक ठाउँमा चाहिँ ताजा भेटेर ल्याएको, काहीँ त मिसाइसकेछ पुरानो भएको। बासी बासी पनि त्यसरी मिसाउँछ, अनि फेरि साल खाल जान्छ कि।
यस्तो।
अँ, नयाँ र पुरानो के।
यो हरियोमा चाहिँ कसरी नयाँ पुरानो भन्ने? सुकेको हुँदैन?
कस्तो सुक्यो?
हो र मासु।
ओइलेको हुन्छ नि पुरानो भयो। 2 दिनको र 3 दिनको चाहिँ अस्तिको बाँकी छ भने आज आएको नयाँ ताजा हुन्छ।
ओइलेको। ए, यही भनेको।
अँ, यस्तै काँचै कोचाएर कि मिसाएर बेच्छ कि, अनि नभएपछि लाँदैन नि त मान्छेले। अनि मिसाएपछि फाटाफुट्टा गरेर जाँदो रहेछ, अनि त्यसरी मिसाउँदो रहेछ। व्यापारीहरू बाठो हुन्छ नि, तिनी मात्रै अलि सोझो हो कि।
के अरे, यो यति भए त पुग्छ बुढो लु।
ए, मजाले यत्रो यत्रो भटमास के सक्दैन।
हजुर, पुगिहाल्छ। मेरो मास यति छोडाइसकेँ हजुरहरू। आजलाई चाहिँ यति भए पुगिहाल्छ, अरू चाहिँ बाँकी राख्छु भोलि खानलाई, भरे खानलाई फेरि। भिडियो पनि लामो लामो हुन्छ क्या फेरि।
अनि बिस्तारै हिँडेको त करिश्माको पारा भएर आज अलिक छिटो छिटो हिँड्दैछ।
तपाईँ त्यस्तै चाहिँ
जस्तै जस्तै हिँड्छ त्यस्तै त।
हिँड्दैन। पानी हाल्छु नि।
त्यो बाल्टीमा पानी राखेको कि खाने। आजको चिया पनि खाइसक्यो।
आफूले पकाएको चिया कस्तो मिठो भयो भन्नु।
कस्तो दामी भएछ चिया त। मेरो बुढीलाई
तपाईँले पकाएको भयो भने त जस्तो नमिठो नुन चर्को काँचो तितो जे भने मिठो हुन्छ होइन? थाहा छैन र।
आफूले बनाएपछि त आफूलाई त मिठो भइहाल्छ, नमिठो भन्न पाइँदैन। अनि अरूले गरेको कामलाई मात्रै यो भन र त्यो भन भन्छ।
त्यो बाटो होइन।
खलेर आयो, खलेर आयो,
के त्यो गरेको छैन।
के हुन्छ? खै कहाँ राखेको? उतै होला नि चिया त, अहिले भटमास राखेको ठाउँमा।
कता?
कहाँ बनाउनु?
खै कता बनाउनु र? यसमा साउन्ड पनि आउँदैन। यहाँ गर्ने देखि।
खस्यो खस्यो।
छाया देख्यो त्यहाँ। Bye bye.